अहिलेको सरकार शक्तिशाली त शक्तिशाली भन्नुभयो सरले, तर यो सरकार चाहिँ सबैभन्दा आलोचित चाहिँ किन भएको होला?
सबैभन्दा आलोचित छैन, खासै काम गरेको कुरामा कुनै पनि आलोचना छैन। काम गर्ने शैलीमा चाहिँ नि मान्छेले चित्त नबुझ्ने धेरै कुराहरू छन्।
त्यसो हो भने बिमारीलाई कर थुपर्नु राम्रो काम हो, विद्यार्थीलाई कर थुपर्नु राम्रो काम हो र जलस्रोतको धनी देशमा बिजुलीमा पनि भ्याट लगाउनु राम्रो हो सर?
त्यो करको कुरा फरक हुन्छ, कर आम्दानी र खर्चको विवरण हो होइन।
हजुर।
अब कर नलागे त आम्दानी हुँदैन नि। अब अरू कुरा के आयकर लगाउनुहोस् कि भन्सार कर लगाउनुहोस् कि भ्याट कर लगाउनुहोस्, कुनै न कुनै कर त लगाउनै पर्छ। त्यो कर किन लगाएको र कहाँ गएर त्यो खर्च गर्न खोजेछ भन्ने महत्त्वपूर्ण कुरा छ होइन। एकतिर लगाएको करको आम्दानीले राजस्वले अर्को ठाउँमा खर्च गर्छ हो, त्यो खर्च के केमा गर्दैछ भन्ने कुराको मै पनि प्रश्न छैन कि त्यो कुरा कर लगाउने नलगाई उपाय नै छैन, कर नै हो उपाय, कर कहाँ लगाउने भन्ने मात्र कुरा हो।
हजुर। हजुर।
हिजोको करले, कर प्रणालीले अथवा करको राजस्वले बजेट धान्न सकिन्न भन्ने पनि के हो, जोसुकै सरकारमा आए पनि लगाउनु छ त कहाँ लगाउँछ कहाँ लगाउनु। आजसम्मको सरकार तपाईँ हामीले के देख्यौँ भने लगातार वितरणमुखी सरकार हो, दिने मात्रै, तर वृद्ध भत्ता दिन्छु, किसान पेन्सन दिन्छु, फलाना दिन्छु, ढेकाना दिन्छु, राज्यसित आम्दानी गर्ने केही कुनै स्रोतै नगरिकन बाँडेर योजना दिन्छु, त्यो दिन्छु भनेको हुनाले यो सबै त्यो हिजोको सरकार जस्तो भएन।
हजुर।
यो सरकार दिने हो भने कमाएर दिन्छु भन्नु पऱ्यो। कमाएर दिनको लागि कर लगाएको छ। कर लगाएको जहिले पनि कर भनेको प्रिय नै हुँदै हुँदैन, विश्वमै हुँदैन। तर करबाट उत्पादन भएको, करबाट जो राजस्व आउँछ त्यसको सदुपयोगमा मान्छे फेरि सन्तुष्ट हुन्छ, तर आजको आज थाहा हुँदैन, अहिले सुरुवात हो।
हजुर।
म के भन्छु भने ठिक गरे कि बेठिक गरे भने यसको नतिजा के हुन्छ म भर पर्छ। अहिलेले केही भएको छैन। अहिले तपाईँले 2, 3, 4, 5% बढेर दिएकोमा पनि अब हेर्दाखेरि धेरै सबै जोड्दा त राज्यलाई होला, तर व्यक्तिलाई धेरै फरक पर्ने स्थिति चाहिँ छैन। तर केही राहत केही सुविधा नपाएको अवस्थामा कर मात्र थोपरेर आलोचित त छ नि, फेरि आलोचना भन्दैमा खराब भन्ने कुरा होइन,
जुनसुकै देशमा पनि यदि देश विकासोन्मुखतिर अगाडि बढ्छ भने स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य र शिक्षामा सुधार हुनुपर्छ भन्ने हुन्छ। बिमारी मर्न लागेको मान्छेमा कर लगाउनु त कदापि राम्रो त होइन नि सर।
होइन, त्यो त गर्दैन पनि। तपाईँले यो कर लगाएको छैन, हस्पिटलमा 10% फ्री, स्कुलमा तपाईँको बोर्डिङ स्कुलहरूले पनि स्कलरसिप दिनुपर्छ। त्यो कुरा फेरि साथसाथ अर्को साइड पनि हेर्नुपर्छ, एउटा लिने मात्रै होइन दिने पनि छ नि।
हजुर।
हो त्यो कारण अब लिने मामलामा सरकारले लिने बेलामा तत्काल लागु हुन्छ, सरकारले दिने बेलामा फेरि कानुन चाहियो, नियम चाहियो, अनुगमन चाहियो, ठग धेरै कुरा छ। त्यस कारण जनता जहिले पनि सशङ्कित कहाँ हुन्छ, सरकारले धुतेर लिने लिइहाल्छ, दिने कुरामा सरकार फेरि यो भएर भएन, यो भएर भएन, अदालतले रोक्यो, उसले मानेन, कर्मचारी छैन, उसले यस्तै यस्तै भन्दै आजसम्म आएको हुनाले विश्वास नलागेको र कि कर्मचारीमा जनतामा सरकारप्रति जोसुकैको सरकार हो विश्वास छैन कि भएकै थियो।
हजुर। हजुर।
अहिले मैले विश्वास गर्छु गर्छु, मैले चाहिँ रिजल्ट हेरेको छैन, अहिले लगाएको छ, तर यसले गर्दा तिमीले कहाँ कहाँ सुविधा दिएको छ 2-4 महिना हेर्नै पर्छ।
800 भन्दा बढी सांसदको स्वकीय सचिव हटाउने निर्णय जुन गर्नुभएको थियो अगाडि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले, फेरि यो सरकार आएपछि पिए नै राख्नुपर्छ, स्वकीय सचिव राख्नुपर्छ भन्ने निर्णय गर्यो। यो त कदापि राम्रो होइन होला नि सर।
यो जनतालाई राहत केही पनि नदिएको अवस्थामा अब सरकारको खर्च मन्त्रालय घटाउँछु, सचिव घटाउँछु, कर्मचारीलाई निकाल्छु, राजनीतिक पोलिटिकलीतिर हटाउँछु भनेको ठाउँमा पैसा फेरि राजस्वबाट दिन्छु भनेको त फेरि आदर्श कुरा भयो, त यो त सही कुरा त भएन।
हजुर। हजुर।
हो, हामीले के हेर्नु, गुण दोषको आधारमा बोल्ने हो।
हजुर।
यो कुरा ठिक भएन त भनिरहेको छौँ। अहिले यो बेलामा ठिक छ, अलिकति कमाइ तपाईँले स्वास्थ्यमा शिक्षामा फ्री दिने, स्वास्थ्यमा शिक्षामा फ्री दिन त सरकारले त फ्री केही पनि दिन सक्दैन। सरकारले कर उठाएर करबाट मात्र फ्री गर्न आखिर केही कुरा फ्रीमा, there is no free lunch.
हजुर।
दुनियाँ योमा मुस्किल, चाहे कम्युनिस्ट हो चाहे जेसुकै होस्, कसैले फ्रीमा दिँदैन, कसैबाट लिन्छ कसैलाई दिन्छ। अब अलिक प्रोग्रेसिभ अलिकति सोसलिस्ट ठाउँमा के भन्छन्, हुने खानेसित धेरै लिन्छ, कमजोरलाई दिन्छ। तर त्यो पनि के हो भने क्यापिटलिस्ट कन्ट्रीको हुने खानेलाई धन दिन्छ ताकि उसले रोजगारी सिर्जना गरोस्, उत्पादन होस्, अझै बिजनेस बढाओस्, अझै कमाओस् र त्यो ट्रिकल डाउन गरेर सरकारलाई कर तिरोस्, करबाट सोसल सेक्युरिटी गरौँ।
हजुर।
अमेरिकामा पनि दिन्छ नि सेक्युरिटी, तपाईँ धेरै 40% 50% कर काटिन्छ इन्कमको।
हजुर।
तपाईँ स्टेट स्टेट क्यालिफोर्निया सबभन्दा धेरै काट्छ, त्यहाँ तपाईँले 40देखि 50% कर काटिन्छ। तर तपाईँको पेन्सन हुन्छ नि जोड्दै गएपछि तपाईँले जागिर छोडेको दिन बाँचुन्जेल चाहिँ तपाईँलाई चिन्ता छैन। हो, यो गर्न सक्नु पर्यो, यो त घरमा सुरु गर्नु पर्यो। जे गर्दा पनि जनता सशङ्कित छ र यसले चाहिँ नि हामीसित धुत्ने मात्र हो। यो सरकार कति दिन टिक्छ, यो फेरि गयो भने अर्कोले के गर्छ, यो सबै दिमागमा भएको हुनाले हामीलाई कसैप्रति विश्वास चाहिँ छैन।
जस्तै भर्खर सरले भने जस्तै जनताहरू सशङ्कित किन हुन्छन् भने उहाँहरूले नै भन्नुभएको थियो अब युवाले देश बनाउनुपर्छ, युवा आउनुपर्छ। हामीले पनि, तपाईँहरूले पनि र देशभरिका युवाहरूले पनि के सोचेका थिए भने युवाहरूले नै देश बनाउनुपर्छ, बनाउने नै युवाहरूले हो। तर उहाँहरूको नियुक्ति 60 वर्षभन्दा माथिकालाई नियुक्ति गर्नुहुन्छ, स्वकीय सचिव हटाउने भन्नुहुन्छ, फेरि राख्ने निर्णय गर्नुहुन्छ, कर विद्यार्थीमा कर लगाउने भन्नुहुन्छ, बिजुलीमा कर लगाउने भन्नुहुन्छ, काम गराइ ठिक छैन, सँगै बसेर मिटिङ गर्न सक्नुहुँदैन, कोही होटेल थानेतिर लाग्नुहुन्छ, कोही चाहिँ कर्णालीतिर लाग्नुहुन्छ, कोही चाहिँ कतैतिर लाग्नुहुन्छ। यसले गर्दाखेरि कसरी सशङ्कित नहुने त जनता सर?
अहिलेको हेर्ने परम्परा हामी सक्छौँ, हामी दिमागमा स्थिरता हुने छैन। नेपालको इतिहासमा जति लोकतन्त्र आएदेखि कहिले पनि सरकार स्थिर, पञ्चायत व्यवस्थामा बाहेक कुनै पनि सरकारले 5 वर्ष कार्यकाल चलाएन। किन आएको दिनदेखि कुन दिन म हट्छु भन्ने। अहिले पहिलोचोटि नेपालको इतिहासमा स्थिर 2/3 भन्दा बढीको सरकार आएको छ। त्यस कारण चाहिँ नि अब पार्टीका रूपमा आन्तरिक राजनीति उनीहरूको कुरा, तर अस्थिरता आउनुपर्ने, सरकार हट्नुपर्ने, जानुपर्ने कुनै कारण नभएको हुनाले अहिले पनि तपाईँको दिमागमा स्थिरता आएन। स्थिरता नआइसकेपछि के हुन्छ, जे गरे पनि मन सशङ्कित हुन्छ कि सशङ्कित भएको अहिलेको कारणले होइन, अझै पनि हिजैको कारणले हो, अस्तिकै कारणले हो। र त्यही भाष्य विपक्षीहरूले लगातार लगाइरहेको छ। दसैँमा सरकार जान्छ, यो अहिले हुन्छ, के भन्छ के अरे बालेन र रवि चाहिँ 4 घन्टा झगडै गरेर बसे, अब रवि र चाहिँ स्वर्णिम वाग्ले राति बसेर सल्लाह गर्न गए, यसै दिमागमा आएको होइन।
होइन, उहाँहरूले गरेका नियुक्तिहरू पनि त देखिएका छन् नि, 60 वर्ष 70 वर्ष पुगेका वृद्धहरूलाई नियुक्ति गर्नुभएको छ वृद्ध भत्ता खाँदाखेरि।
सुन्नु, हो एकदम सही कुरा। यो कुराको त हामी पुरै आलोचना गरिसक्यौँ, विरोधै गरिसक्यौँ।
हजुर
मेरो स्टेटस हेरौँ न, ए हामीले सरकार बनाएको तपाईँलाई राम्रो गर्नुमा, तपाईँको सारा कर्तुतहरूको जिम्मा लिनको लागि हामी सरकार कसैलाई पठाएको होइन। तपाईँले राम्रो गर्यो भने चाहिँ हामी त्यसलाई प्रशंसा गर्छौँ र त्यसको पुरस्कार ए सरकार निरन्तर रूपमा अर्को कार्यकाल पनि चलोस्, अर्को कार्यकाल पनि चलोस्, जस्तो इन्डियामा मोदी चलिरहेछ।
हजुर।
कति आलोचित थियो युक्रेनमा जेलेन्स्की भन्नुहोस्, अझै उसको कार्यकाल सकिसक्यो, अझै भिडिरहेको 4 5 वर्षदेखि रसिया जस्तो महाशक्तिसित भएको भिडै छ, आचुआचु पारेर त रसियालाई पनि।
हजुर।
भने के भने जनता के चाहन्छ भन्दाखेरि जनताले यो नदेखेको हुनाले यो हामी सुख पाइएला, विकास होला, के होला, उसको कल्पनामा मात्र छ के, देख्नै भएन कि जीवनमा। जन्मै जन्मान्ध भन्छ नि, जन्मिँदै हामी नेपाली पोलिटिकल्ली हाम्रो भविष्य ठिक छ भनेर देख्नै नपाएको जन्मान्ध हो हामी, जन्मिँदै अन्त यो भयो।
हजुर।
अब यसलाई के गर्नु पर्यो? होइन है, तिमीले आँखा देखिरहेको छौ, सब ठिक छ, तिम्रो केही बिग्रिरहेको छैन, तिमी होइन भनेर सम्झाउने व्यक्तित्वहरू देखा परेन अहिले। तर आएको 4 महिना भएको छैन, दुनियाँ कुरा गर्दै यो पनि कुनै स्थिरता हो? मानिलिनुहोस् ल, राजसभा भनेको पार्टीको आन्तरिक कुरा हो भने रवि होस् कि प्रधानमन्त्री, बालेन होस् कि स्वर्णिममा हामीले टाउको किन दुख्यो?
हजुर
पार्टी जबसम्म त जनताले पार्टीलाई भोट हालेको, प्रधानमन्त्री तोकेर, अब पार्टीले पो प्रधानमन्त्री तोकेको, हामीले तोकेको त होइन नि त। हामीले त आफ्नो सांसद जिताएर पठाएका छौँ, तिमीले पो प्रधानमन्त्री तोकेको। अब जनतालाई प्रधानमन्त्री फलानु क भन्नेलाई गर्छु भनेर जाने, अरू पछि आएर म बेइमानी गर्छ, त्यसले यसलाई ल्याउँछ त्यो ल्याउँछ भनेर त्योभन्दा बेइमान को हुन्छ? जनताले मान्छ फेरि। यो कुरा सबै आफूले आफ्नोलाई आत्मघाती काम गर्दैनन्, हामीले त्यो दिमागमा नछोडिदिउँ। विपक्षी दललाई त कुनै फाइदै छैन, विपक्षी दललाई जति चिरा जति कुरा गरे पनि उसलाई त कुनै फाइदा घाटा भनेको व्यक्तिलाई मन्त्री होला कोही नहोला, प्रधानमन्त्री होला नहोला, त्यो पार्टीभित्र कुरा हो यो।
हजुर
स्वर्णिम वाग्ले प्रधानमन्त्री भयो अथवा रवि भयो, बालेन भयो, पहिले स्वर्णिम वाग्ले प्रधानमन्त्री भनेर गरेको भए पनि बाला नै आउने पक्षमै थिएन।
हजुर।
फेरि रवि नै गएर अर्को दिन पहिलो दिन 6-8 घन्टा असफल भए, बालेन प्यारलली जान्छु भनेर फेरि मिटिङ गरे, फेरि त्यही राति चाहिँ फेरि रविहरूलाई मिले। अनि तपाईँ अब हामीले गरेको गरे सबै तपाईँहरू गर्नुहुन्छ एउटा एउटा प्रस्ताव ल्याएर जनतासित, तपाईँ रणाको गर्नु तपाईँलाई पत्याउँछ? जसरी पुरानोहरूले त कमसेकम सङ्घर्ष गरे, दुःख सुख खाए, गाउँमा हुर्के, गाउँमा अहिलेको त सबै सहरिया नेताहरू, डिजिटल नेता, कुनै छ तपाईँ कुनै दुःख गरेर देख्नु भएको छ एउटा?
हजुर। बुझेका पनि छैन।
बुझ्ने त बुझ्लान्, पहिला त सुरु सुरुमा नेता भएर आएकाहरू सबै त बुझेकै थियो, सत्ता त कसैले बुझेको थिएन। पहिलोचोटि सत्तामा आएको त त्यसले नबुझी नबुझी आएको होला।
हजुर।
गिरिजाप्रसाद कोइरालाले बुझेको थियो र 47 साल के अरे कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको थिएन, सरकारमा त 15 सालमा त सभामुख थियो, त सरकार पनि चलाएको होइन, उसले कसरी बुझेर 47 साल चलाइदियो?
हजुर।
अनि गिरिजा आयो चुनाव जितेर आयो, उसले के बुझेर आयो? प्रचण्ड आयो चुनाव जितेर, मनमोहन अधिकारीले सांसद त थिएन, ऊ कसरी जितेर आयो प्रधानमन्त्री भयो? कसरी प्रचण्ड छैन झन् केही देखाइ छैन जङ्गलमा बसेर कसरी प्रधानमन्त्री? हेर्यो भने ओली त्यस्तै हो। भने के भने सुरुमा आउँदा सबै नबुझेरै आउँछन्, अनि बुझ्दै जान्छ। राजनीति यस्तै हो, संरचना छ। राज्य भनेको एउटा कार्यकारी मात्रै त होइन, कार्यकारी त एउटा छ, ऊ केमा बस्नु? संविधान, कानुन, नियम, संवैधानिक निकायहरू ब्यालेन्स गर्दै, अन्तर्राष्ट्रिय निकायहरू ब्यालेन्स गर्दै हिँड्न सके सफल हुन्छ, हिँड्न सके चाहिँ लड्छ, फेरि अर्को उसको प्रतिस्पर्धीले खान्छ। अचम्मित कुरा के छ यहाँ राजनीतिमा? हामीले जनताले पाउने थप के हो? जनतामा मनमा एउटा सकारात्मक आशावादिता मऱ्यो भने त तपाईँको 5 वर्ष चलायो कि 1 वर्ष चलायो, मऱ्यो त मऱ्यो नि फेरि। अहिले हामीले जनताले बोल्ने ठाउँ छैन, हामीले चुनावै पर्ने, हामीले के बोल्ने भन्नुहोस् त? अब
भीम सर, यस्तो पनि भन्छन् नि, यो संविधान नै ठिक छैन, यो सिस्टम नै ठिक छैन। हजुर त 30 वर्ष यही सिस्टममा बसेर देशको सेवा गर्नुभएको, अरूलाई भन्दा धेरै गुणा ज्ञान सरसँग छ, किनकि त्यही ठाउँमा त्यही टेबलमा देश चलाउनलाई देश चलाइसक्नु भएको व्यक्तित्व। विष्णु पौडेल छुटेको प्रकरणलाई लिएर यो सिस्टम नै ठिक भएन, उहाँहरूले बनाउने संविधान नै ठिक छैन, त्यही भएर संविधानभित्र धेरै त्रुटिहरू छन्, त्यो कारणले विष्णु पौडेल छुटेको हो, नत्र रवि लामिछानेलाई धरौटी नै तोक्नुपर्ने, विष्णु पौडेललाई साधारण तारिकमा छोडिहाल्नुपर्ने कारण चाहिँ के हो भनेर पनि भन्छन्। सिस्टममा के त्यस्तो खराबी छ सर?
सिस्टमको कुरै होइन, कानुन नियम संविधान, त्यही नियम कानुन संविधान नै भयो। हेर्नुहोस्, न्यायाधीश भनेको पूर्ण विवेक न्याय गर्ने सत्ता, उसलाई तपाईँले क्वेसनै गर्न सक्नुहुन्न। न्यायाधीशको हाकिम हुँदैन, तर प्रधानमन्त्रीको पनि बरु हाकिम होला, मन्त्रीको हाकिम छ, सचिवको हाकिम छ, मुख्य सचिव, न्यायाधीशको हाकिम हुँदैन है।
ए हजुर
ख्याल गर्नुहोस्, पूर्ण रूपमा विवेक प्रयोग गरेर उसलाई कसैले हस्तक्षेप पनि गर्न सक्दैन, केही पनि गर्न सक्नुहुन्न। तपाईँ कार्यक्षमताको अभाव छ भने महाभियोग लाउन सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, त्यो अर्को पक्ष भयो। तर काम गराइमा उसलाई तपाईँले रोक्न सक्नुहुन्न। त्यस कारण हिजो कुन कुन न्यायाधीशले रविलाई भित्र दियो त्यो उसको कुरा भयो, कुन न्यायाधीशले फेरि रविलाई धरोटीमा छोड्यो त्यो उसको कुरा भयो। अहिले पनि जुन न्यायाधीशले 5-5 चोटि 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर भनेर दिइरह्यो, त्यही न्यायाधीशले मुद्दा परेको दिन कुनै प्रमाणै रहेनछ भनेर साधारण तारिकमा छोड्छ भने जनताले के सोध्नु पर्यो भने हिजो हिरासतमा लिनलाई के प्रमाण थियो र अहिले अब मुद्दा लिएर बस हुँदाखेरि प्रमाण नभएको अकस्मात किन भयो भन्ने क्वेसन त हाम्रो दिमागमा आयो नि त। यो त न्यायाधीशहरूको क्षमतामा प्रश्न उठ्न आयो नि त।
हजुर,
कि हिजोको गल्ती छ गिरफ्तार हिरासतमा लिएको, कि आजको गल्ती छ भन्ने भयो नि त। प्रश्न यो के सिस्टममा छ? केही न केही तपाईँ न्यायाधीशले जुन सिस्टममा पनि त्यही हो। अब अमेरिकामा
न्यायाधीशले कानुन संविधानको अधीनमा रहेर न्याय गर्ने होला नि सर, कि आफ्नो इच्छा अनुसार जे मन लाग्यो त्यही गरिदिने?
नो भने तपाईँ जे मन लाग्यो त्यो गर्नु त महाभियोग छ नि। तपाईँले चेक एन्ड ब्यालेन्स, तपाईँ आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्न कसैले, अरूको अब कसलाई दोष दिनु? संविधान कागजको खोस्टो होला त महाभियोग ल्याउनुहोस् न, न्याय परिषद छ, अहिले कारवाही गर्नु न। कसरी सक्नुहुन्छ न्यायाधीशलाई उसको काम कारबाहीमा तपाईँ कारवाही गर्नु? न्यायाधीशको कामै त्यही हो। तर एक क्वेसन, हिजो थुनामा राख्ने 5 चोटि 25 दिन, आज मुद्दा परेको दिन केही पनि प्रमाण छैन भने कुन प्रमाणले थुनामा राख्यो भने प्रश्न उठेको नि अहिले
त्यसो हजुर, त्यसो हो भने हिजो रवि लामिछानेलाई करोड धरौटी तिर्ने न्यायाधीश पनि सही हो, आज विष्णु पौडेललाई साधारण तारिकमा छोडिदिने न्यायाधीश पनि सही हो।
सही हो कि होइन त? उसले गर्ने अधिकार हो, उसको विवेक हो। विवेकमा तपाईँ क्वेसन लाउन सक्नुहुन्न, न्यायाधीशको हक हो। त्यसैले सारा विवादको निरूपण गर्ने न्यायालय हो, न्यायालयको निरूपण गर्न सकिन्न। त्यो तपाईँको मानवता, समाज, सृष्टि, संसारभरि त्यो एउटा मान्छेले के थियो, मान्छे पर्फेक्ट हुँदैन, न्यायाधीश पनि पर्फेक्ट हुँदैन। तर पर्फेक्ट नभए पनि द्वन्द्वको विवादको समाधान गर्ने त्योभन्दा माथि कोही पनि छैन। यति हो।
यही कुरालाई चाहिँ अर्को कुरासँग कसरी जोडेर हेर्न सकिन्छ भने सर, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीको कुरा जोडेर पनि हेर्न सकिन्छ, कति यो सिस्टम खराब छ, कति यो सिस्टम चाहिँ विभेदकारी छ भनेर। दुर्गा प्रसाईले सामान्य केही कुरा बोल्दाखेरि चाहिँ साइबर लगाइहाल्नुपर्ने, पक्रिहाल्नुपर्ने, ज्ञानेन्द्र शाहीले चाहिँ लाइभमा आएर यो सरकारलाई ट्यापे, टिओबी ग्याङ, सहकारी ठग, सुल्पे ग्याङ, भ्रष्टाचारी ठगहरूका नाइके, खरानी ग्याङ भन्दाखेरि उसलाई चाहिँ साइबर नलाग्ने। अनि कसरी चाहिँ यही सिस्टम सही छ भनेर हामीले मान्नुपर्ने?
उजुरी गर्नु पर्यो,
उजुरी गर्यो भने कारवाही हुन्छ।
कारवाही तपाईँ हामी भनेको के भने त्यही सबैलाई हुनु पऱ्यो, जनतालाई भन्नु पऱ्यो, सांसदलाई भन्नु, जसलाई गरे पनि हुनु पर्छ। तर नेताहरूले आफूलाई के ठान्छ? अब बिचरा दुर्गा प्रसाई त नेता त होइन, हामी जस्तै अभियन्ता हुन्, कमजोर भयो नि।
हजुर हजुर।
नेतालाई गरेर देखाउनलाई त गाह्रो भयो। नेता भने सङ्गठन छ, संसद छ, मान्छेहरू छन्। त्यो फोर्सलाई चलाउँदाखेरि पुलिसले, प्रशासन, सरकार भनेको सबैलाई हात हालेर त्यो सम्हाल्न पनि मुस्किल पर्दाखेरि कहिलेकाहीँ हात ढिला हाल्छन् के, अनुकूल अवस्थामा हाल्छन्। उजुरी त लिन मिल्छ नि, उजुरी लिन मिल्छ, सोध्न बोलाउन मिल्छ।
देशको सङ्घीय सांसदको गरिमा समेत भुलेर फेसबुक लाइभमा आएर दारू खाएर तथा नाम गाली गर्नु शोभनीय हो त सर?
त्यो त्यो हो, त्यो त्यो त त्यो भइहाल्यो नि, त्यो त पदको अनुसारको आचरण पनि भएन। त्यसले एक्सपोज के गर्यो भने संस्कार त्यस्तो रहेछ, हामी भ्रममा बसेका रहेछौँ।
हजुर
क्वेसन पार्टी छ, त्यो पार्टी झन् झन् खिँदै गएको, एउटा टुक्राहरू गइसक्यो, जम्मा जितेको उयो हो, जित्नेको हाल त त्यस्तो छ, हार्नेहरू तपाईँले कत्रो लस भइसक्यो। जसले जस्तो कर्म गर्छ त्यही भोग्छ। हामीलाई के टाउको दुखाइ भयो? गाली खानेले गाली खान्छ, गाली सुन्नेको भरमा पनि गाली गर्ने नै बर्बाद हुँदैछ भनेपछि त तपाईँले तिनवटा किन कतिपय कुरामा रियाक्ट गर्नुहुन्न मान्छे। तपाईँले एउटा मलाई साँच्चो गिरिजाप्रसाद कोइराला रियाक्ट गर्दैन थियो, प्रचण्ड पनि अक्सर रियाक्ट गर्दैन, शेरबहादुर पनि रियाक्ट गर्दैन। तपाईँभन्दा यिनीहरू सबभन्दा बढी हाम्रो यहाँ अलिक बाच्य हुन्, जो रियाक्ट गर्दा सकियो के त। हेर्नु कहिलेकाहीँ के हुन्छ, नेता भनेको के भन्छ भने आगोमा पनि हिँड्न सक्ने हुनुपर्छ, हिउँमा पनि हिँड्न सक्ने हुनुपर्छ, धैर्यतापूर्वक हिँड्न सक्ने हुनुपर्छ। किन उसले लामो सोच्छ। स्टेट्सम्यान भनेको भिजनरी पनि हुन्छ। आज एक दिन खाएर आजै मर्ने होइन नि, चुनाव एक दिनलाई मात्रै भएको छैन नि। पार्टी चाहिँ त्यत्रो एकजना एक्लै चाहिँ चुनाव जितेका छन्, जुम्ला जस्तो जितमा जित्नै सक्दैन, जितेका त्यो पार्टीले गर्दा जिते होइन नि, उसको आफ्नै व्यक्तित्वले जिताएको नि। सङ्घर्षमय जीवन इतिहास छ, विवादास्पद इतिहास छ, तर सङ्घर्ष पनि छ नि, युवाकै माग छ। तपाईँले ज्ञानेन्द्र शाहीलाई यी लेटेस्ट कुराहरू अब कहिलेकाहीँ के हुन्छ, मान्छेको मानसिक सन्तुलन के सन्तुलन सधैँ उइरहन्न। दारू खाए एउटा हुन्छ, दारू नखाए अर्को हुन्छ, भाङ खाए एउटा हुन्छ, भाङ नखाए अर्को हुन्छ। त्यो तपाईँ भाङ खाएको भए गाली नै गर्दैन, दारू खाएपछि गाली सिवा केही पनि गर्दैन। त्यो हरेक नसाको आफ्नो आफ्नो चरित्र छ हेर्नुहोस्।
हजुर।
त्यसैले कहिलेकाहीँ म चाहिँ रक्सी सक्सी नखानु, बरु गाँजा खानुहोस् भने मैले खानैपर्छ भने त गाली गर्न छोड्नुहुन्छ। गाँजामा दुई थप्पड हानेछ, ठिकै छ, ठिक छ, हाँसेर बस्छ, रियाक्ट गर्दैन। हो त्यो चाहिँ गाँजाको चरित्र। त्यही कारणले नेताहरू वास्तवमा नेता गुरुहरू छ नि, उनीहरू प्राकृतिक रूपमा आफ्नो शरीरको गाँजा उत्पादन गरेर हुन्छ क्या।
हजुर।
प्राकृतिक रूपमा हाम्रो गाँजा बन्छ, त्यो गाँजा उत्पादन छ भने तपाईँ धैर्य शान्त हुन्छ।
हजुर।
जो गाँजा कमी छ नि भित्र, अनि मान्छे चाहिँ उटपटाङ उटपटाङ गर्दा हिँड्छ। यो चाहिँ गाँजाबाट उत्पादन हुने जुन आनन्दमाइड भन्ने छ हाम्रो तत्त्व, हाम्रो शरीरमा निस्किने तत्त्व हो, दिमागले सिर्जना गर्छ। आनन्दमाइडको कमी छ भने मान्छे एकदम अस्थिर हुन्छ। अलिक बढ्दै बढ्दै गयो भने मानसिक रूपमा रोगी हुन्छ। त्यसले गर्दा अहिले मैले के भने हाम्रो अपेक्षा एउटा मान्छे तपाईँको अपेक्षाले बनेको होइन, मान्छे जे हो त्यही हो।
नेताले
कतिखेरदेखि जब उसलाई सङ्कट आइपर्छ, ऊ दबावमा बस्छ, जब उसले रियल फेस देखाउँछ क्या।
हजुर
रियल फेस देखेपछि हाम्रो लागि त्यो फेरि राम्रो कुरा, मान्छे चिनिन्छ नि त।
हजुर
जीवनमा तपाईँले अहिलेसम्म आदर्श मित्र राम्रो राम्रो भन्ने कुरा मान्दा अब तपाईँले पुनर्विचार गर्ने हुनुभयो होइन, भीम उपाध्याय एकदम राम्रो, मैले उटपटाङ गरेको भोलि तपाईँले यसो देखाउनु उताबाट टाउको मर्काएर हिँड्नुहुन्छ, फोटो कहीँ फेसबुकमा पहिला राखेको पनि डिलिट गर्न थाल्नुहुन्छ होइन।
हजुर।
हो यही हो, जसले जस्तो कर्म गर्छ भोग्छन्। म त कसैलाई म भोगाउने सजाय दिने पक्षमा छैन। सजाय दिने भए मैले तिनको 10 जनालाई सजाय दिने गरी मलाई यस्तो यस्तो भन्छन् कि त्यो तपाईँले मैले पोस्ट गरेँ भने मान्छे पढ्न सक्दैन, तर मैले तुरुन्तै ब्लक गर्छु, डिलिट गर्छु। किन सोसियल मिडिया मान्छेहरू बौला छ, पागल भएको छ, मानसिक समस्या छ, उसलाई त मैले सहानुभूति पो देखाउने हो, मान्छे सजाय दिने मैले भन्ने मेरो मान्यता हो।
तर कहिलेकाहीँ हामी बोलिदिनु पर्ने सरहरू जस्तो बौद्धिक मान्छे बोलिदिनु पर्ने पनि हुनसक्छ। जस्तै एकजना अर्का माननीय हुनुहुन्छ, गाई काटेर खानुपर्छ भन्नुहुन्छ, देशलाई एक ढिक्का बनाउने पृथ्वीनारायण शाहको फोटोमा कुल्चिनुहुन्छ, सामाजिक सञ्जालमा बोल्दाखेरि पनि अराजक शब्दहरू बोल्नुहुन्छ। जुन देशमा गौमाता भनेर पूजा गरिन्छ, जुन देशमा राष्ट्रिय जनावर भनेर हामी पूजा गर्छौँ र परापूर्वकालदेखि त्यो मान्दै आएका छौँ, त्यही देशमा गाई काटेर खानै पर्छ भनेर किन सामाजिक सञ्जालमा भन्नुपर्ने?
काटेर बरु तपाईँहरूले खानुहोस्, तर यसरी चाहिँ भन्दै नबोल्नुहोस् पनि भनिदिनु पर्ने हुन्छ सरले। त्यस्तै ज्ञानेन्द्र शाहीले जुन शब्द हिजो प्रयोग गर्नुभयो त्यो शब्द साँच्चीकै खेदजनक नै थियो, समाजमा नपच्ने अपच्य शब्दहरू पनि थियो। यस्तो शब्दहरू किन बोल्छन्, के सन्तुलन गुमाएकै हुन् त नैयाहरूले पनि भन्ने प्रश्न हो सर।
हो सन्तुलन गुमाएको होइन, फेरि डिलिट गरेको पनि छन् भन्ने पनि आएछ।
हजुर,
त्यो त डिलिट गरेको त्यो फेरि त्यो पक्ष अब एउटा हुन्छ कसरी त होइन, त्यो तपाईँको असर हो।
सामाजिक सञ्जालमा सबैले डाउनलोड गरेर भाइरल भइसकेपछि डिलिट गरेर के हुने हो र?
तपाईँको डिलिट भनेको के भने स्वीकार्य गरेको के गर्ने कि पत्रिकामा छापियो, पत्रिकामा छापेपछि तल क्षमा प्रार्थी भनेर आउँछ नि, भोलि गल्ती भएको, यही हो दुनियाँ।
हजुर हजुर
सोसल मिडियामा के हुन्छ भने पत्रिकामा पत्रिका उसिन्छ, जो पत्रिका थन्काएर राख्ने कुरो भएन।
हजुर
त्यो डिजिटल युगमा तपाईँको अब डाउनलोड सेयर सबै गरेर एकदम भाइरल हुन्छ कि तपाईँ सबै हटाउन सक्नुहुन्न, तपाईँ हटाउने काम पनि होइन। त्यो बुझ्नु पऱ्यो जसले सोसियल मिडियामा बोल्दा मैले हटाएर हट्दैन भन्ने कुरा त्यसैले बुझ्नु पऱ्यो। सोसियल मिडिया युगमा तपाईँले चाहिँ नि हानेको गोली मिसफायर हुँदैन,
हजुर।
यही हो कुरा। यो अब छोरा नाति श्रीमान श्रीमती पार्टीका कार्यकर्तादेखि यो भाइरलदेखि ट्रोलिङदेखि दुनियाँभरि गरिसकेको छ, कति गरेको छ मैले त धेरै चासो पनि नदेखाएको, धेरै भइसकेको छ
अहिलेको सरकारले साइबर सुरक्षा सम्बन्धी जस्तै अब प्रतिपक्षी पार्टी, अघि मैले सरलाई भने जस्तै एकजनाले गाई काटेर खानुपर्छ पनि भन्छन्, अर्को उहाँहरूकोले समर्थन गर्दा गर्दै तथानाम विरोध गर्छन्। जस्तै सरहरू जस्तै बौद्धिक व्यक्तित्वहरूको अन्तर्वार्ताहरूमा कमेन्ट गर्ने पनि सरले कतिको हेर्नु भएको छ, अन्य अन्य धेरै छन् यस्तो व्यक्तित्वहरू। यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने अथवा यिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने साइबर कानुन चाहिँ कस्तो बनाउनुपर्छ अहिलेको सरकारले?
अहिले। कानुन बनाउने एउटा कुरा, कानुन अहिले पनि कडा छ,
हजुर
तर कानुन लागू गर्ने, लागू गर्दा सरकारको खर्च लाग्छ। अब एउटा दुईवटा एक बदमास चाहिँ नि 5-10% हुन्छ भने भएर अब 5-10%मा सबैले बदमासी मात्रै गर्छ भने त्यो त पुरा रूपमा शिक्षा, संस्कार, संस्कृति, सामाजिक व्यवस्था, घर परिवारको व्यवस्था सबै चाहिँ बर्बाद भएको बुझ्यो नि, होलसेलमा बिग्रेको हो कि। तपाईँको घरमा त श्रीमान श्रीमती, आमा बुवा, छोरा छोरी, साम्दी सम्धिनी, साला साली छ। तपाईँले जे पाए त्यही भन्दाखेरि तपाईँको परिवारमा के हो, तपाईँलाई त अभ्यस्त हुन्छ, तपाईँ त नसामा हुनुहुन्छ, तर त्यो परिवारले चाहिँ त धेरै चोट पर्छ पर्दैन।
हजुर
मैले जे लेखौँला म सहन सक्छु, म जेलै जाउँला, जे गरौँला, म पो मेरो परिवारले सक्छ त सबै खत्म। यो हामी परिवारको जुन परिवारमा हुर्किन्छौँ, हामी परिवारवादी समाज हो कि यो इन्डिभिजुअल युरोप अमेरिका जस्तो नि एउटाले गर्छ, बाउलाई पनि मतलब छैन, आमालाई पनि मतलब छैन, उसलाई भन्दा पनि भन्दैन तेरो छोरा तेरो नाति, मतलब छैन।
हजुर।
यहाँ छैन नि, तिम्रो साथी हो भनेर पनि कुरा आएको छ। अमेरिका युरोपमा त फोटो खिचाएको भेटायो भने त्यस्तो अपराधीसित त्यसलाई चाहिँ धेरै कारवाही हुन्छ।
त्यस्तो कानुन चाहिँ नेपालमा ल्याउन मिल्दैन सर।
कानुन होइन, त्यो संस्कार संस्कृति नर्म्स, त्यस्तो सोसाइटीको नर्म्स। तपाईँले त्यो दबाब यस्तो हुन्छ कि तपाईँ राजीनामा दिनुपर्छ, पदै छोड्नुपर्छ क्या।
अब नेपाली जनता पनि सचेत भएर त्यो दबाब सिर्जना गर्न थाल्नुपर्छ।
दबाब त एक किसिमको छ, तर के भने धेरै नै त्यही अर्कालाई सुधार भन्ने आफू चाहिँ नसुध्रिने समाज भयो कि।
हजुर
तपाईँ भन्नुभएको छ सोसियल मिडिया बोल्न त पाउनु पऱ्यो नि, बोल्दाखेरि कसरी ढङ्ग पुऱ्याउनु, अब किन अश्लील बोल्छन्, गाली गलोज व्यक्तिगत किन गर्छन्, व्यक्तिगत गाली गलोजले को मान्छे ठुलो भएको छ र को मान्छे सानो भएको छ हेर्दा पो घिन लाग्दो हुन्छ त। समाज कस्तो घिनौना समाज हो भन्ने पो लागेको हाम्रो मनमा, किन त बढ्यो हुन त के हुन्छ त्यहाँ। त्यो खुसबुको त्यस्तै भयो, 25-40 जनाको विरुद्धमा साइबर उजुरी छ खुसबुको, 3 जनाले त पक्रिसक्यो, एउटा 65 वर्षको बुढाले पनि जथाभावी मेसेन्जरमा लेखेको छ, त्यो त मुद्दा चलिसक्यो, अरू दुइटाले हिजो पक्राउ गरेर ल्याइरहेछ होइन। त्यो त तपाईँ अरू कैयौँको त्यो कमेन्टमा लेख्नेहरूको 60 पैसाको स्क्रिनसट गरेछ।
हजुर।
तपाईँ यस्तै तपाईँको हरेक मान्छेले 1 करोड जति सोसियल मिडियामा छ, 10-10 जनाले गरेर 10 करोडको मुद्दा हेरेर बस्न सक्छ त्यो साइबर भन्ने। न कसैलाई उजुरी गरेर, कसैलाई मुद्दा हालेर, कसैलाई सजाय दिएर अर्को सुध्रिएको छ। कुन मान्छे जेलमा बसेर निस्केर आएर सुध्रेछ मलाई बताउनु। बिग्रिने बिग्रिहाल्यो, अब त झन् बिग्रिन्छु भनेर हिँड्छन्। अब मलाई हाल्छ होइन, झन् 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 कडा भएर जाने, झन् स्ट्रङ हुने, हार्डन भएर गइरहेको देखिन्छ।
झनै धेरै बुस्टिङ हुँदै जान्छ।
त्यस कारण सजाय मात्रै ठुलो कुरो होइन। तपाईँ मान्छेमा यस्तो चरित्र, यस्तो सोसाइटी किन बन्यो हो, सरकारले त्यहाँ हेर्नु पऱ्यो। मनोचिकित्सा, सामाजिक मनोचिकित्सा, बिहेभियर चिकित्सा, परिवारवाद, मैले त एक दुईवटा भनेको छु त्यो गम्भीर रूपमा कि तपाईँको परिवारमा कसैले केही गर्छ भने पक्रेर बा आमा छोराछोरीलाई पनि लानुपर्छ त्यहाँ।
हजुर
त्यो मायाले पनि मेरो बाबुआमाले पनि दुःख पाउँदो रहेछ भन्ने थाहा पाएपछि भोलिदेखि आफै सच्चिन्छ। न त त्यसले मात्र दुःख पाए, बाबुआमाले मतलब त्यो बदमास छ, त्यो गए जाओस् न भन्यो भने त्यो तपाईँको त्यो सुध्रिन्न।
हजुर।
सजाय दिएर पनि सुध्रिन्न। बाबुआमाले वास्ता गरेन भने अर्को पनि त्यस्तो गर्छ, अर्को पनि बाबुआमाले चाहिँ नि समस्या पार्छ है यसले भनेको दिन छोराछोरी सतर्क हुन्छ।
सचेत हुन्छन्, सुध्रिन्छन्, डरले पनि सुध्रिन्छ।
डरै भए पनि सोसाइटीमा राज्य किन चाहिएको? जसले जे मनलाई त्यो गरेर गर्लान् भनेर राज्य चाहिएको होइन। राज्य भनेर त डरै त हो नि त्यो। पुलिस किन चाहिएको? पुलिससित नडराउने, आर्मीसित नडराउने, कर्मचारीसित नडराउने भने त्यो राज्य हो। सेवा गर्न त आएको हो, तर बदमास गर्नलाई ठिक पार्न पनि त आएको हो नि। यही कुरा तपाईँ अलिकति के गर्नु, यस्तो कानुनी तरिकाले समाधान गर्छु भनेर जेमा पनि साथ तपाईँ त्यहाँ फेल खानुहुन्छ।
भीम सर, लामो समय गरिबी निवारण मन्त्रालयमै बिताउनु भयो र एकजना इन्जिनियरसँग पनि हामी अन्तर्वार्ता गर्दैछौँ। अब नयाँहरूले देश विकास गर्ने क्रममा सबैभन्दा सुरु चाहिँ कहाँबाट गर्नुपर्छ र साँच्चीकै यो देशमा सबै पूर्वाधारहरू बन्नको लागि कति समय जति लाग्ला?
होइन, यस्तो हुन्छ, त्यो पूर्वाधारको त अमेरिकामा पनि, स्विजरल्यान्डमा पनि, सिङ्गापुरमा पनि कहिले पूर्ण भएको छैन।
हजुर, बन्दै जान्छ, थपिँदै जान्छ,
नयाँ माग हुन्छ, नयाँ हुन्छ, स्पिड हुन्छ। अब हिजो 50 किलोमिटर प्रति घन्टा कुदाउँदा ठिक छ, आज 100 पनि पुग्दैन, 200 भन्छ, हाइपर लिङ्क भन्छ, के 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 टेली ट्रान्सपोर्टेसन भन्छ, दुनियाँभरि। तपाईँ त्यो त प्रविधिको जमानामा कुनै सीमा छैन। तर हामी बेसिक निड्समा, सर्भाइभलमा, बेसिक निड्समा खाने, सामान खाने, पढ्ने, स्वास्थ्यको लागि मात्रै हामी खोजिरहेछौँ। त्यो सबै सरकारले गरिदियो भने सरकारले त कमाउने त करै लगाएर हो कि। कर कसरी लगाउने भने जब जनताले कमाउन थाल्छ, कमाएन कर लगाउने हो।
हजुर,
व्यापारीले कमाउनु पर्यो, उद्योगीले कमाउनु पर्यो, हामीले रोजगार गर्नु पर्यो, धेरै प्रोडक्टिभिटी हुनु पर्यो, अनि हाम्रो इन्कम बढ्नु पर्यो, इन्कम ट्याक्स बढ्नु पर्यो, ट्याक्स सरकारले लिन्छ र अलिक कमजोरलाई सहयोग गर्छ भने त्यो सबै केही नगर्ने, हामी त केही नगर्ने। अनि सरकार के भन्छ, म दिन्छु दिन्छु, कहाँबाट दिनुहुन्छ तपाईँ? किनभने नयाँले के गर्नु पऱ्यो भने रोजगारी सिर्जना गर्नुहोस् त, तपाईँले केही सिकाउनु पर्दैन। रोजगारी कसरी सिर्जना गर्नुहुन्छ त युवालाई? एउटा त विदेशमा पठाउनु ठिकै छ त्यो, तर विदेशबाट आएको पैसालाई तपाईँ उद्योगमा लगाउनु भएन भने कम्प्युटर, मोबाइल सोबाइल यतै यताउता यता जग्गा दस्तामा किनेर के गर्नुहुन्छ? व्यक्तिलाई त यसले कमाइ होला, फाइदा होला। जस्तो मैले सेयरको बारेमा लगातार घाटामा छ, सेयरको भाउ लगातार वृद्धि कसरी हुन्छ? ठुलो ट्रिक छ।
हजुर।
अब उही कम्पनीले 10% 20% चाहिँ पब्लिक गर्छ नि सेयर, बट आफैले अर्को मान्छे खडा गरेर अब 100को सेयरलाई 2000मा किनाउँछ, किन्छ, अनि आफ्नो सेयर छोड्छ पछि लकडिन छोड हुन्छ नि, त्यो छोड्छ, त्यसलाई के गर्छ अब त्यो 2000मा किन 1800मा भने त हारालुज गराउँछ।
हजुर हजुर। हजुर। हजुर।
भोलि खेल छ नि त यो। केही उत्पादन बढ्यो, केही बिजुली बढ्यो, भएन नि। यो खेल, यो स्युडो इकोनोमी चलाइरहेको छ, यो अन्डरग्राउन्ड इकोनोमी अथवा ब्ल्याक इकोनोमी चलाइरहेको छ, यसलाई त रोक्ने काम त राज्यले बाहेक अरू सक्दैन नि। जनता सचेत भए भए हुन्छ भने जनता कति सचेत हुन्छ? जनताले यी सब कहाँ ध्यान छ, आफ्नो आफ्नो गरेर खाइरहेको छ, दुई पैसा जोगेको छ, एउटा म किन्छु भन्छ, त्यहाँ लुटिदियो। तपाईँ चढ्नु भएको छ प्लेन, ड्राइभर पाइलटै उटपटाङ छ, प्लेन पुरानो, तपाईँलाई के थाहा प्लेन ठिक छ कि छैन, ड्राइभर ठिक छ कि छैन भन्ने काम त राज्यले हेर्नु पऱ्यो नि। हामी प्लेनमा चढेको दिन हामी ढुक्क हुनु पऱ्यो नि। अनि प्लेनमा चढ्यो खसालिदिन्छ कि यो प्लेन त पुरानो भन्ने भने के को प्लेन हो त? जसको जे काम गर्नु पऱ्यो कि क्वेसनै छैन, नो क्वेसन एट अल।
हजुर।
त्यसलाई हामी के भन्छौँ भने कसरी चाहिँ के भन्छ यो अर्थतन्त्र अगाडि विकास गर्ने, यो बाटो बनाएर के बनाएर पूर्वाधार बनाएर होइन, तपाईँले रोजगार भएको पूर्वाधारलाई अप्टिमम युज गर्ने, रोजगारी सिर्जना गर्ने।
हजुर।
रोजगारी कहाँ सिर्जना हुन्छ भने सहरमा केही त हुन्छ। सहरमा जुन किसिमको रोजगारी छ त्यो रोजगारी नेपालीहरूको मनस्थितिले पढे लेखेको मान्छेले त कुचो लाउनुहुन्न, खन्नु भएन, भाँडा माझ्नु भएन भन्ने भएपछि यहाँ रोजगारी नहुने, त्यही गर्नलाई जापान जानु पऱ्यो, त्यही गर्नलाई अरब जानु पऱ्यो बेल्चा चलाउन।
हजुर। हजुर।
हो, त्यस्तो मानसिकतामा यहाँ रोजगारी हुँदैन। यहाँ अब गाउँमा चाहिँ हुन्छ, गाउँमा त खेती गर्नुहुन्न, आफूले जोत्नुपर्छ, ट्र्याक्टर छ, मान्छे लगाउनु सक्नुहुन्छ, राम्रो राम्रो उत्पादन हुने वस्तु उत्पादन गर्नुहोस्, मार्केट तय गर्नुहोस्, एक्सपोर्ट गर्नुहोस्। त्यसको लागि त सरकारले गाउँघरका किसिमको रोजगारी दिनु पऱ्यो नि।
हजुर।
म त भन्दैछु, तपाईँ गाउँ फर्काउनु छ भने यहाँ सुकुम्बासी छु, सुकुम्बासी समस्या होइन,
हजुर।
सुकुम्बासी भन्ने समस्या होइन। किन सुकुम्बासी रोजगारीको लागि काठमाडौँ आएर सहरमा आएर गाउँको मान्छे केही न केही हुन्छ, खाना पुगेन होला, गरिबी होला, गाउँमा आएर काम गरिरहेछ, उसको बच्चा पढिरहेछ, उसले जग्गा नपाएर काठमाडौँ घुम्दै आएको होइन नि।
हजुर।
यहाँ आएर कुचो लगाएको छ, भाँडा माझाएको छ, बेचेको छ, मकै बेचेको छ, ठेला पनि गरेको छ, सबैले रोजगारी गरेर खाएको छ। केही नभएको बिरामी छ, केही काम गर्न छ, भिख माग्यो होला। त्यो मान्छेलाई म एउटा चारना जग्गा दिन्छु, त्यहाँ त्यो घर बना बस्नु बस्नु मात्रै जाला त त्यो भए त काठमाडौँको सारा बाहिरबाट आएको सबको गाउँमा जग्गा छ।
छ।
रोपनीका रोपनी जग्गा छोडेर किन आएको त? उता यहाँ सुकुम्बासी हो त, जग्गा नभएर यहाँ आएको होइन। यो तपाईँ के भने वामपन्थीहरूले पूर्ण रूपमा दिमाग ब्रेन वास गर्यो कि म त्यो दिन्छु, तर दिने होइन, यहीँ बस, यहीँ दिन्छु, भए पनि किरानाको तिम्रो नाममा पास गरिदिन्छु भने जस्तो गरेर भ्रममा गर्दा गर्दा त त्यो कुरालाई त फेरि यति मिलेर आयो देशमा।
हजुर।
बाले नै आएपछि ठोकेको नि त्यसलाई।
हजुर।
अब बालेन आयो, कसले काम गर्न दिएन? सरकारले काम गर्न दिएन, प्रधानमन्त्री काम गर्न दिएन। प्रधानमन्त्री गरेर त सफा गरिदिने। अब र 500-600 जना छन्, 500-600 घर हो, 500-600 घरलाई म दिन्छु भनेपछि दिनहरू तयारी छ, एक वर्षमा दिइहाल्छ।
हजुर।
त्यो बिचमा तिमीलाई निर्वाह खर्च भनेर 25,000 पनि दिन्छु भनेको छ।
हजुर।
यो के गर्छ त? अब दिएर गाउँमा जान्छ त यिनीहरू जान्छन्, तर फेरि 2 महिनापछि भात खान पनि हुँदैन त्यहाँ, फेरि आउँछन्।
फेरि फर्केर आउँछ।
अनि त्यो जग्गा पनि पाएको। तपाईँको समस्या समाधान भयो त? सुकुम्बासी होइन, यो समाधानै होइन। यो सब वामपन्थीहरूको मान्छेलाई दिन्छु दिन्छु भन्छ नि, डिस्ट्रिब्युटिभ इकोनोमी भन्छ के, यो भ्रममा जिन्दगीभरि पढाइदिने, राजनीति गर्ने, भोट हाल्ने, आन्दोलन गर्दा हजार हजार दिएर भिड बढाउने यिनीहरू हो नि तपाईँ सबै त्यो सुकुम्बासी बस्तीको मान्छेहरू हो।
हजुर। हजुर। हो,
अनि ड्रग खाने त्यहीँ जाने, फ्यामिली राति गर्ने सबै
तस्करीहरू पनि गर्ने, त्यहाँ के अरे अवैध धन्दा, गाँजा तस्करीहरू सबै गर्ने त्यही भित्र हो भन्ने एउटा रिपोर्ट पनि निस्केछ पछाडि।
त्यही हो, निस्केका छन्। त्यो त नभइकन हामी बोल्दैनौँ नि।
पछिल्लो लामो समयदेखि भीम सरले नेपालमा गाँजा वैधानिक हुनुपर्छ, त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ, देश समृद्धि हुन्छ भन्ने कुराको लामो ऊ पनि गर्नुभएको थियो। अहिलेको सरकारसँग यो कुरो राख्नुभएको छ कि छैन? गाँजा वैधानिक नेपालमा सम्भव छ कि छैन?
होइन, राख्ने के कुरा सोध्नु पऱ्यो, उनीहरूलाई थाहा छ नि। रविजीले नै यो गाजालाई वैध गर्न अन्तिम अन्तिम अवस्थामा सबै कुरा गरेर 3 दिन अगाडि राजीनामा दिनु पऱ्यो नि त। प्रचण्डको सरकार दिनु पऱ्यो। प्रचण्डको सरकारमा रविले गृहमन्त्री हुँदाखेरि गरेको हुन्, दुईवटा बजेट भयो।
हजुर।
एउटा प्रकाश शरण काङ्ग्रेससितको सरकार चला, प्रकाश शरणले बजेट भाषण गरे। अर्को चाहिँ नि वर्षमान पूर्व अर्थमन्त्री भए, पुरा बजेट भाषणमै आइसकेको दुईचोटि।
हजुर।
अनि रविले त कार्यान्वयन गर्नको लागि गर्दै गर्दा अन्तिममा त्यो त संयुक्त सरकार थियो, त्यो कानुन मन्त्रालयले सहयोग गरेन फास्ट।
अहिले त उहाँहरूकै मन्त्रालय सबै उहाँहरूकै छ।
अनि हो त्यो गरोस् भन्ने मेरो हो। रवि प्रधानमन्त्री भएको भए म कडा रूपमा लेख्थेँ।
हजुर।
अब बालेनले गर्छ कि गर्दैन, बालेनले कुनै कमिटमेन्ट गरेन। बालेनले यो लोकल रक्सीहरूलाई गर्छु भनेर बजेट भाषण त गराएको छ। एउटा त होइन, लोकल रक्सीको बारेमा त बोलेको छ नि त।
हजुर। तर सामाजिक सञ्जालमा त बालेनले गाँजा मन पराउने व्यक्ति हुन् बालेन भन्ने पनि छ नि, गाँजा वैधानिक।
होइन, गाँजा मन पराउनु छ अर्थ होइन, खानालाई हामीले गाँजाको बारेमा बोलेकै छैन। गाँजा त के यो नपाउनु, खाना गाँजा नखाने डाक्टरै छैन, गाँजा नखाने पाइलटै छैन यहाँ। तपाईँ गाँजा सबभन्दा लेस हार्मफुल लागु पदार्थ हो, जसले तपाईँलाई स्वास्थ्यलाई फाइदा पनि गर्छ।
हजुर।
अरू कुनै लागु पदार्थले स्वास्थ्यलाई फाइदा गर्दैन।
स्मोकको रूपमा मात्र होइन, त्यसलाई विभिन्न तरिकाले सेवन गर्न सकिन्छ।
विभिन्न तरिकाहरू छ। स्मोक गर्ने पनि कोही स्मोक धुवाँ स्मोक गर्नुपर्छ भने ड्रप पनि पाइन्छ, भेप पनि पाइन्छ, पकाएर चिया बनाएर खाए पनि हुन्छ, छ धेरै।
हजुर।
त्यो तपाईँले त्यो औषधिको पनि काम गर्छ। तपाईँ त्यहाँ निद्रा लागेर निद्रा लाग्छ, पेट दुख्यो पेट ठिक हुन्छ, डायरिया भयो डायरिया ठिक हुन्छ, मसलहरू क्राम्प भयो मसल ठिक हुन्छ, हेडेक भयो हेडेक ठिक हुन्छ। तपाईँले अर्को औषधि पनि गर्ने त त्यही हो नि। तर त्यो औषधि के हुन्छ भने औषधि सकिएपछि तपाईँको फेरि आउँछ। यो चाहिँ तपाईँको शरीर सिस्टमै करेक्सन गरिदिएको हुनाले औषधि सकिएको भन्ने पनि तपाईँको शरीर करेक्सन भएर मात्रै ठिक हुन्छ। क्यान्सरको पेसेन्टलाई त अहिले पेनको लागि त्यही नै दिन्छ, गाँजा खुवाउँछ अहिले, खाऊ भन्ने छ औषधि।
हजुर।
कैयौँ मेरो साथीहरू छन् गाँजाको ड्रप बनाउने औषधि बनाउने साथीहरू, उसको उनीहरूले बेचेर खाइरहेछ।
सामाजिक सञ्जालमा रुटिङ अफ नेपाल बन्दपछि सर्वाधिक धेरै हेरिने पेज नै होला भीम सरको पेज, र भीम सरले लेखेका कुराहरू पनि के लेख्नुभयो आज भीम सरले भनेर नहेर्ने पनि कमै होलान्। अब यो देशमा गाँजा वैधानिक हुनुपर्छ, कपडा पनि गाँजाको बन्नुपर्छ, औषधिको लागि वैधानिक गरौँ गाँजा, देशको अर्थतन्त्र उकासौँ। म यो देशको सिस्टममा 30-30 वर्ष बसेर भित्र मैले हेरिसकेको छु, ऋण नलिनसम्म यो देश बन्दैन, ऋण नै लिनुपर्छ, कर नै थपर्नुपर्छ। त्योभन्दा यो देशमा हामीसँग त ग्रिन सुन छ, हरियो सुन, यसलाई नै उत्पादनमुखी बनाऊ भनेर लेख्न थाल्नु पर्यो सर।
धेरै लेखे 7 वर्षदेखि
त्यतिखेरको सरकारहरूले त सुनेनन्, तर अब नयाँ आउने सरकारले त सुन्लान् कि?
सुने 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 एउटा यो पोलिसी एनालिसिस एकाडेमी भन्ने एउटा प्रतिष्ठान, त्यसले प्रतिवेदन बनाएर सरकारलाई गर भन्यो, त्यसपछि बजेट भाषण आयो, त्यसपछि आयो।
हजुर हजुर।
अब अमेरिकाले गर्दैछ आजभोलि
गण्डकी प्रदेशमा त सुरु गर्यो क्यारे।
विधेयक पासै गर्यो, अब नियमावली बनाउला कतिको कार्यान्वयन।
हजुर।
यहाँ कुरा कति सरकारले यो गर्छु र त्यो गर्छु भन्ने म धेरै विश्वास गर्दैन, किन कार्यान्वयन गर्छ गर्दैन भन्दा कार्यान्वयन चाहिँ कसैले गरेको छैन।
कार्यान्वयनको पक्ष, ठ्याक्कै कार्यान्वयनको कुरा ल्याइहाल्नुभयो सरले। सरकारले त नियम बनाउने हो, कार्यान्वयन गर्ने भनेको त हजुरहरू जस्तो बहालमा हुँदाखेरि सचिवहरूले, उपसचिवहरूले अथवा निजामती कर्मचारीले हो नि, तर अल्झाउने नै निजामती कर्मचारीले अल्झाइदिन्छन् भनेर भन्छन् नि, कतिको सत्य हो सर?
अल्झाइने होइन, कानुनै पर्याप्त छैन भने निजामतीको हतियार कानुन हो। कानुन बनाउने काम कर्मचारीको होइन, बुझ्नुहोस्। अब नियमन बनाउने भए क्याबिनेटले बनाउनु पर्यो, ऐन बनाउनु भए क्याबिनेटबाट गएर संसदले बनाउनु पर्यो, लागू गर्ने बेलामा कार्यालय चाहियो।
हजुर।
अब गाँजा जस्तो कुरा गर्नुहुन्छ भने गाँजाको लागि छुट्टै कार्यालय, छुट्टै अनुगमन, छुट्टै कन्ट्रोल, छुट्टै पुलिस सिस्टम, सारा चिज चाहिन्छ।
त्यसो भने महावीर पुनले गरे जस्तै इनोभेसन सेन्टरको छुट्टै मन्त्रालय लिनु भएको छ नि, त्यस्तै एउटा गाँजाको पनि एउटा केही नाम राखेर छुट्टै मन्त्रालय बनाइदिँदा हुँदैन सर?
मन्त्रालय भनेको त नीति बनाउने हुन्छ, हामीले कार्यान्वयन गर्ने मन्त्रालय त हो के जसले बनाए पनि भयो, कृषिले बनाए पनि भयो, स्वास्थ्य, अरू देशमा पनि त्यस्तो गाँजा मन्त्रालय भन्ने हुन्न।
हजुर हजुर। एउटा मन्त्रालयको एउटा विभागले हेरिदिए भयो।
मन्त्रालय चाहिँ कृषि मन्त्रालय, अमेरिकामा कृषि मन्त्रालय हेर्छ कि कृषि मन्त्रालयले यसको दाना, यसको लुगा यताउता सबै जुन जुन छ नि खेती गर्ने त्यो हेम भन्छ उनीहरू, नसा कम लाग्ने किसिमको गाँजालाई हेम भन्छ कि त्यो कृषि मन्त्रालयले हेर्छ।
हजुर हजुर
कृषिमा कृषि एग्रिकल्चर डिपार्टमेन्टमा एग्रिकल्चर, यहाँ कुनैले गर्नु कार्यान्वयन गर्ने बेलामा एजेन्सी चाहियो। गाँजा भनेको कम्प्लिट सिस्टम हो क्या। फेरि गाँजाको तिनवटा प्रयोग छ।
हजुर
एउटा प्रयोग छ तपाईँको औषधीय प्रयोग, जुन चाहिँ नि हामी भनिरहेका छौँ, यो कुनै पनि अरू औषधि विष हो, गाँजा मात्रै विष होइन। ए दोस्रो कुरो लुगा इन्डस्ट्रियल छ, प्लास्टिकदेखि लुगादेखि प्लाइवुडदेखि सारा कुरा बनाउन सकिन्छ, 1 लाख आइटम।
हजुर। जुत्तादेखि टोपीदेखि ग्रिडदेखि।
तेस्रो कुरा डे टु डे तपाईँलाई चाहिँ नि तपाईँ चुरोट खानुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, अरू गर्नुहुन्छ, त्यसले तपाईँलाई इन्टरटेनमेन्ट गर्ने,
हजुर
रिक्रिएसन भयो भने उति नै ठिक छ। रिक्रिएसन त बियर खानुहुन्छ नि त, त्यो ठिक हो त, चुरोट खानुहुन्छ, कतिपय कुरा हुन्छ, अरू चिज खानुहुन्छ, कफी खानुहुन्छ, क्याफेन छ त्यसमा पनि, चियामा पनि छ।
हजुर हजुर
त्यसले तपाईँलाई आनन्द दिएको भन्ने चिज वस्तुको क्याफेन हो त, त्यो गाँजामा छ नि त। हो, त्यो चिजलाई चाहिँ के भन्छ, त्यो अलिक नसा पनि भएको कारणले त्यसलाई अरू जस्तो रेगुलर कैयौँ देशहरू गाँजा वैध गरेको देशहरू रक्सी सरै हुन्छ। जस्तो रक्सीको लाइसेन्स लिनुपर्छ, जसले पाए त्यसले बेच्न पाइँदैन। यहाँ पो रक्सी जहाँ पनि बरु औषधि पाइँदैन, रक्सी पाइन्छ यहाँ।
हजुर।
त्यो होइन नि, त्यो त रक्सी, यो गाँजा बेच्ने पनि त्यस्तै छुट्टै पार्लर हुन्छ, गाँजाकै हुन्छ। त्यो गाँजाको पुरा तपाईँ जाँदाखेरि यति ग्राम चाहियो, यो पासपोर्ट सारा विवरणदेखि तपाईँलाई जसरी तपाईँको यहाँ मालपोत पुऱ्याउन जाँदा सारा विवरण लिन्छ नि, त्यस्तै गाँजामा किन्न जाँदा पनि लिने हो। त्यो छोड्ने भनेर त्यो यहाँ बजार सुर्ती बेचे जस्तो चुरोट बेचे जस्तो होइन।
एकजना
यसले गर्दाखेरि तिन प्रयोग गर्ने हो। अब अहिले एउटा प्रयोग सबभन्दा के भने नेपालले मागेको पनि छैन।
हजुर
कैयौँ देशमा सबभन्दा पहिलो प्रयोग उद्योगमा गर्छ, दोस्रो प्रयोग औषधिमा। औषधिमा के भन्छ भने डाक्टर डाक्टर पनि द्वन्द्व छ क्या, ए त्यो एलोप्याथी डाक्टर, त्यो डाक्टर होमियोप्याथी डाक्टर, यो
हजुर। प्राकृतिक डाक्टरलाई एलोप्याथिकले नमान्ने, एलोप्याथिकलाई प्राकृतिकले नमान्ने।
लडाइँ गरेर बस्छ क्या। त्यो कुकुर बिरालो जस्तो तपाईँलाई लाग्छ कि म पहिला जन्मेको हुनाले सारा यो नेपालै मेरो भने जस्तो क्या।
हजुर
होइन, पहिलो जन्मेर आयो मैले कब्जा गरेर मेरै होला त, अरू पछि जन्मेको अधिकार छैन। अब त्यस्ता किसिमको मानसिकता पनि त्यस्तो छ कि उनीहरूले भन्नुपर्ने, हेर्नु हाम्रो औषधिको लिमिट यति छ, योभन्दा हामीले औषधि गर्न सक्दैन। तपाईँ अफिमको, तपाईँले पेन किलरमा तपाईँले जाने त्यो अफिमबाट बनाएको औषधि हो, ओपियमबाट बनाएको औषधि हो, जुन मर्फिन भन्ने छ त्यो अफिमबाट बनाएको त तपाईँले अफिमबाट बनाएको छ।
हजुर।
हाम्रो वैद्यहरूले त अफिम थोरै खुवाइदियो भने ठिक हुन्थ्यो भनेर गरेकै हो नि त त्यो।
हो आयो।
कैयौँ औषधिहरू इभन अहिलेसम्म औषधि छैन, इपिलेप्सी
प्राकृतिक चिकित्सालयले भन्छ केमिकल हालेको प्रयोग नगर्नुहोस्, त्यसले झनै असर गर्छ।
हो
एलोप्याथिकले भन्छ त्यो खाँदै नखानुहोस्, त्यसले कामै गर्दैन, फेको भन्नुहुन्छ।
होइन होइन, त्यो त फेक हो भन्यो, क्वाक हो भन्यो, क्वाक थाहा छ कि आफूले सक्दिनँ, म सक्दिनँ भनेपछि त्यहाँ जानु पो भन्ने हो त।
हजुर हजुर
कुनै पनि मान्छेले मैले सक्दिनँ त्यस कारण तपाईँले पनि सक्दैन भन्ने मिल्छ? म सक्दिनँ। हेर्नुहोस्, मेडिकल साइन्स एकदम पुरानो हो। अहिले एउटा टुल्स मात्रै अलिकति सर्जरीको कारणले एउटा हाम्रो शरीरमा हालेको एउटा मलिकुल कहाँ कहाँ गएर कसरी काम गर्छ भन्ने पुरै स्क्रिनिङ गरेर हेर्न मिल्ने भएको हुनाले त्यहाँ अगाडि बढ्यो। अरूलाई मतलब भएन कि अरूलाई किन मतलब भने त्यसरी जाँदैन औषधि, मलिकुल लेभलमा जाँदैन, होल बडीलाई एउटा मलिकुल पार्ट मान्छ र त्यहाँबाट औषधि दिन्छ कि। हाम्रो वैद्यहरू होमियोप्याथीहरू सबै त्यस्तो, होमियोप्याथीको अर्कै प्रिन्सिपल छ, आयुर्वेदिकको अर्कै प्रिन्सिपल छ, एलोप्याथीको अर्कै प्रिन्सिपल छ। त्यसमा चाहिँ सर्जरी र सुश्रुत त तरकारी गर्नु होला, फल गर्नु होला, बाँकी 4 महिनाको 8 महिना अरू गर्नु होला। तपाईँ त इन्गेज भइसकेपछि अरू काम गर्नुहुन्न। अनि गाँजाको फलको उत्पादन त्यो इन्डस्ट्री खोल्ला, प्रोसेसिङ गर्ला, त्यहाँ फेरि गाँजा खेती गर्ने यो गर्ने अरू जस्तो होइन, यो त सयौँ किसिमको विज्ञहरू चाहिन्छ, त्यसको सपोर्ट होला, ल्याब खुल्ला, एक्सपोर्ट इम्पोर्ट होला, ब्रान्डिङ होला, मार्केटिङ होला, ऱ्यापिङ होला।
हजुर।
तपाईँको इन्डस्ट्रीको त दुनियाँ हो। अब के हुन्छ भने गाँजा त इन्ट्री पोइन्ट हो, योमा पैसा छ त्यस कारण जान्छ नि। त्यसमा अब गाँजा त अत्यावश्यक चिज त होइन, अब त्यहाँ घर पनि गर्नु होला, काउली गर्नु होला, ड्रागन फ्रुट्स गर्नु होला। तपाईँको एक किसिमको क्रान्ति हुन्छ कि, त्यसलाई क्रान्तिको केन्द्रमा जुन मौरीको रानो हुन्न, रानो गाँजाबाट स्टार्ट गर्ने हो।
हजुर।
अब तपाईँले उसलाई रोक्नुहोस्, ल 25%भन्दा तपाईँको खेत 5 रोपनी छ भने 1 रोपनीभन्दा बढी गाँजा खेती गर्न भन्नुहोस्, ट्याग गरिदिनुहोस्, GPS लगाइदिनुहोस्, CCTV camera fit गराइदिनुहोस्, कन्ट्रोल गर्ने गरिदिनुहोस् न भाइ। त्यो त राज्यले गर्नु त राज्यलाई आम्दानी हुन्छ, खर्च गर्दैन, गर्नु पऱ्यो। मैले गाँजा गाँजा मात्रै भने होइन नि, 4 महिना त गाँजा पाएको गर्ने के अनि?
हजुर।
अहिले सबले बाँझो छोडेर हिँडे, अरू खेती गर्यो भने फाइदा छैन। अरू खेती गर्यो भने बाँदरले भालुले र त्यो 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 बङ्गो के भन्छ बाँदरले सका पर्दा गाँजा छुँदै छुँदैन, छुँदैन, चराले पनि छुँदैन।
गाँजा कसैले पनि खाँदैन। हजुर।
अहिले त्यो दाना लागेको बेलामा चराले खाँदो रहेछ दाना चाहिँ।
बुर्नाईमा तेलको खेती गर्न मिल्ने, नेपालमा गाँजाको खेती गर्न किन नमिल्ने? त्यसो भने गाँजाको खेती गरेर बाहिरको पर्यटनलाई अथवा बाहिरको कामदारलाई पनि त भित्र्याइ भइहाल्यो।
क्याफे बनाउनुहोस्, क्याफे बनाउनुहोस्, त्यो भन्नुहोस् यो पकेटमा जस्तो कुनै गरिब छ त्यहाँ तपाईँ टुरिस्ट लानु पऱ्यो।
हजुर।
टुरिस्ट त्यो गरिब ल्याएर जाँडा खाना एक दिन हेर्छ, 2 दिन फर्किन्छ नि, त्यहाँ खाना पाइन्छ, त्यहाँ बाहिर लान पाइन्न, बेच्न पाइन्न, त्यो भित्र खा खा भित्र बस भन्यो भने त्यहाँ होमस्टे वाला खान्छ दिनभरि गाँजा, हामीलाई के चाहन्छ, पैसा तिर्छ नि
हजुर। अर्थतन्त्र बलियो हुन्छ।
दिनभरि कसैले खाना खाँदैन। गाँजा तपाईँले यति खाएपछि लागेपछि तपाईँलाई खाने भनेको दारू जस्तो 2 बोतल खाने होइन, त्यो सक्यो, तपाईँ आनन्द पुगिसक्यो।
हजुर।
त्यसपछि तपाईँ पुग्नु जहाँ छ तर यति खाए पनि पुग्छ, यति खाए पनि जसलाई पुग्छ पुग्छ, त्यसपछि थप्ने भन्ने हुँदैन। एडिक्सन भन्ने हुन्न के गाँजा। मान्छेले के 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 भ्रम थियो, 50 वर्षको भ्रम हो कि गाँजाको बारेमा त मैले त्यो अध्ययन कि गणेश आइडीजीले गरे होला, उसले पिएचडी पनि गरेका छन्, प्रोफेसनल अनलाइन पिएचडी गणेश आइडी,
हजुर। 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 सरले पनि अनलाइन पढ्नु भएको छ विदेशी सर्टिफिकेट।
त्यो होइन, उहाँ त पिएचडी नै हो क्यानाडामा।
ए हजुर।
अब उहाँ नेपालको पाइनियर पहिलो हो जसले चाहिँ 100 रुपियाँ लिएर आएर बझाङबाट यहाँ आएका, उसको कथा अर्कै छ, कतिचोटि उसलाई पक्रेको छ।
हजुर। हो। हजुर। हजुर।
त्यो दाना पनि तपाईँको पहिला वडाको स्वीकृति, त्यसपछि वनको स्वीकृति, त्यसपछि सशस्त्र प्रहरीले बाटो बाटोमा रोक्छ, दुनियाँसित घुस खुवाइ खुवाइ त्यहाँ 50 रुपियाँ किलो पर्ने, यहाँ काठमाडौँ आउँदा 500 भएको घुस खुवाइ खुवाइ
हजुर। त्यत्रो गरेर पनि 200-400 जनालाई रोजगारी दिनुभएको छ।
कति दुःख छ भन्नुहोस् त। तपाईँको त्यो दानामा एउटा केही पनि नसै छैन,
हजुर।
लोक्ता बाहिर, त्यो लोक्ता कपडा बन्छ, मोजा मैले गाँजा मात्र मोजा लगाउँछु बन्छ, निर्यात झोला बन्छ, टोपी बन्छ।
हजुर। हजुर।
बाहिरपट्टि अमेरिकाको क्यालिफोर्नियाको गल्लीहरू जानुभयो गाँजा पाउने ठाउँमा भने नेपालको हिमालयन हेम भन्ने आउँछ, पाइन्छ, किन्ने हो त्यहाँ पनि पाइन्छ।
हजुर।
यत्रो त हुन्छ नि। यसलाई तपाईँले वैध गरेर राम्ररी गरेको कति दिन हुन्छ, क्वालिटीको बनाउनु सक्नु, सोभिनिर आइटम होइन यो, कन्ज्युमर आइटम। सर्ट बनाउनुहोस्, आर्मी जतिलाई सबै गाँजाको युज गर्नु भनेर लगाइदिनु, पुलिस लगाइदिनु, निजामती लगाइदिनुहोस्, स्कुल ड्रेसमा भनिदिनुहोस्, सरकारले सब्सिडी दियो अनि त रोजगारी होला। हाम्रो बारीहरू त्यत्तिकै गुल्जार हुन्छ, अनि मान्छे जान थाल्यो भने बाँदरलाई पनि ठाउँमा राखिहाल्छ। बाँदर त मान्छे नबसेको हुनाले बाँदरले हेपेको पनि बुढाबुढी बसेको छ, महिला बसेको छ, बाँदरले त्यो हेप्छ नि, पशुले पनि हेप्छ के।
हजुर।
म र श्रीमती गयो भने त्यो पर्स छैन, श्रीमतीले मलाई दिन्छ, बाँदरले म खोज्दैन, त्यो महिलाले पनि खोज्छ।
हजुर।
त्यो चतुर जात हो नि बाँदर भने। बाँदरलाई तपाईँले यो गर्छु र त्यो गर्छु र मलाई मार्छु र बौलाहरूको कुरा हो त्यो। अलिकति जुलोजी थाहा हो त, बाँदर के हो भन्ने त थाहा हुनु पऱ्यो नि। अनि मैले कुरा गरेँ, मार्नुहोस्, मार्न त सबभन्दा खराब त बाँदरभन्दा खराब त मान्छे हो नि।
मान्छेलाई मार्नुहोस्।
मार्नु मार्नु परेन, मान्छेले जति बिगारेको के छ, कुनै पनि पशु पन्छीले दुनियाँ बिगारेको हुँदैन। मान्छे नहुने भए पृथ्वी खुसी हुन्थ्यो, सारा प्राणी खुसी हुन्थ्यो।
हजुर।
यो हो नि कुरा हामी भनिरहेको छौँ। त्यसरी ए गाँजामा नसा छ भनेर लाग्यो उसलाई पागल। तिमीहरू जहिले पनि गरिब कङ्गाल भएर बस्नको लागि अभिशप्त छौ। सधैँ सही कुरा दिमागमा छिर्दै छिर्दैन। के आवाज उठाउने? म सचिव भएर निस्केको मान्छे गाँजा किन मलाई, म त इन्जिनियर मान्छे नि, बाहिर सल्लाह गरेर बनेर के भन्दा 1.5-2 लाख त 2 लाख त मलाई घर बसेपछि तलब आउँछ नि, म किन यसको लन्ठ गर्ने, किन यत्रो आवाज दिने?
हजुर।
खालि युट्युब सिस्टम मलाई के आउने पनि होइन, घन्टौँ त मेरो दिनभरि यसैमै गएको छ।
हजुर।
सेवा गरे हो नि, चेतना बढ्छ कि सही तरिकाले एकछिन कुनै ए नेता धेरै चाहिएको, नेता एक दुईजना तगडा नेता भयो सबैले ठिक पारिहाल्छ नि, सबका सब नेता बन्ने, कोही यहाँ कार्यकर्ता बन्ने इच्छा छैन
छैन।
गाँजा इन्ट्री पोइन्ट हो। गाँजा आफैमा भोलि गाँजा गर्ने मान्छेले भन्ला उसले पनि गाँजा गर्यो, उसले पनि गाँजा गर्यो, काम गर्न गयो भने उसले ड्रागन फ्रुट गर्ला, उसले मेवा गर्ला,
हजुर।
भोलि अफिम गर्छु भन्ला, अफिमको त अहिले औषधि बन्छ होइन, अफिम त अहिले पनि औषधि छ, अफिमको औषधि खुवाइरहेको छ डाक्टरले सबैले, मर्फिन
हजुर। हजुर। हजुर।
कन्ट्रोलमा दिनुहोस् न। एउटा जिल्लामा 5 रोपनी बरु सरकारले गरे हुन्छ, सरकारले गरे आफै कमसेकम त्यहाँ काम गर्ने लेबरले बेच्ने किन्नेले त पाउँछ।
हजुर। हजुर।
सरकार आफू पनि नगरे, सरकारले गरेर त कसैले रोक्दैन नि, सरकारले गरे नि वैध हुन्छ फेरि, तपाईँ हामीलाई पो अवैध भयो त, सरकारले गरे नि वैध हुँदैन। सिंहदरबार वैध खाना खतम बनाउनु भयो, गाँजा अवैध भएको सिंहदरबार वैध खाना खतम भएको।
हजुर। त्यस
संसारभरि 12वटा औषधि नेपाल सिंहदरबार वैध खानाले निर्यात गर्थ्यो। राजा महाराजा सबै पहिल्यैदेखि, भारतमा पनि राजा महाराजा थियो नि त, यहाँबाट औषधि लान्थ्यो।
हजुर।
नेपालको गरिमा हेर्नुहोस्, नेपाल त धेरै अगाडि हरेक चिजमा। यहाँ रोपवे पनि पहिले हो, टनल सडक पनि पहिले हो, ट्रेन पनि पहिले हो, 6-6वटा ट्रेन चल्थ्यो यहाँ 6 ठाउँमा
हजुर।
होइन। यहाँ हाइड्रो पावर पनि पहिले, पनौती त्यहाँको पनौती होइन, के अरे त्यहाँको फर्पिङ,
हजुर। फर्पिङ
चन्द्र शमशेरलाई बत्ती बाल्न भनेर यहाँ यो के अरे यहाँको एउटा छ नि, एउटा गाउँ छ नि नजिकै, खबाट आउँछ नि, त्यहाँ बत्ती बलेको पहिला।
लेखानी। हजुर।
नेपाल के गरेन तपाईँ? अमलेखगञ्जको टनेल, पहिलो टनेल रोड टनेल एसियामै
हो।
नेपालले बनाएको हो राणाको बेला। बिजुली बाल्यो हाइड्रो पावर पहिला यो दक्षिण एसियामा हाइड्रोमा
हजुर।
होइन। नेपाली इन्ट्रोडक्सन यहाँ तोप बनाएको छ, ज्ञानेन्द्र शमशेर राणाले बनाएको वीरगन भन्ने जुन मेसिन गन छ नि, त्यो बेलायत पर्छ, $30,000 पर्छ, अहिले पनि किन्न पाउनुहुन्छ तपाईँ।
हजुर।